फेरि पनि मेरो देश विदेशमा छरेर बस्नुहुने सम्पूर्ण मेरो नेपाली दाजुभाइ तथा दिदीबहिनी, मेरो युट्युब फ्यामिली, सबैजना को को हुनुहुन्छ, सबैजना हाम्रो नेपाली र मेरो युट्युब फ्यामिली सबैजनालाई चाहिँ हार्दिक मङ्गलमय शुभकामना। जाडो, बहुत जाडो हो, हेर्न सक्नुहुन्छ ढुडी लागेको छ यस्तरी। So hello everyone, welcome back to my channel. I hope तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ र म पनि सन्चै आराम छु। म नि भर्खरै उठेर हातमुख धोएर नुहाइधुवाइ गरेर युनिफर्म लगाएर ड्युटी निस्केको। अनि 2025 ह्याप्पी न्यु इयर सबैजनालाई। नयाँ वर्षको धेरै धेरै शुभकामना मनैदेखि। मेरो देश विदेशमा छरेर बस्नुहुने महानुभाव र मेरो सबै इष्टमित्र दाजुभाइ दिदीबहिनीहरूलाई मनैदेखि ह्याप्पी न्यु इयरको शुभकामना। मलाई भन्न अलिक आएन। सो धुवा निस्किरहेको देख्नुभयो होला मेरो मुखमा। सो 2024 जस्तो गयो, भयो भयो होइन, गइसक्यो। अब 2025 धेरै राम्रो होस्। 24 जे जस्तो गयो नि, अब 25 चाहिँ राम्रो होस्। अनि मेरो होटल चाहिँ यही हो, मैले काम गर्ने चाहिँ यही हो, एउटै एउटै नाम छ नि त। सो म चाहिँ अब ड्युटी हिँडेको, बिहानै 7 बजे उठेर ड्युटी आएको, ड्युटी चेन्ज भएछ। अनि यस्तो ढुडी लाग्छ हेर्नु त। जाडो यस्तो डेन्जर छ, मुखबाट धुवा पनि निस्किरहेको देख्नु भएको छ भएन। सो गाइस त्यही हो, 24मा जे जस्तो भयो नि अब दुःख सुख छाडिदिनु, अब 25लाई इन्जोय गर्नु र सबैको शुभ लाभ होस्, राम्रो होस्। र म ड्युटी छिरेपछि भिडियो बनाउनु पाइँदैन। सो त्यही हो, अब ड्युटी छिरेपछि अब बाहिर चाहिँ जाडो छ नि त, भित्र चाहिँ न्यानो छ, किनकि बिहान भित्र हिटर सिटर छ नि त। सो त्यही हो, स्वस्थ रहनु, व्यस्त रहनु, आफ्नो केयर गर्नु होइन। अनि ल enjoy your life, enjoy your life होइन। मलाई पनि अब 24मा धेरै गाह्रो थियो, 25मा राम्रो होस् मेरो पनि, 2025मा राम्रो होस्। ल अब चाहिँ पछि भेटौँ ल गाइज। सो गाइज म चाहिँ भर्खरै ड्युटी सकेर निस्केको, बिहानबाट काम, लास्टै काम पेल्लाई पेलाई, अनि फोहोर फाल्न आफ्नो मास्क र यस्तो काम पेल्यो, यस्तो काम के भन्नु, काम त लास्टै पेल्यो। अनि बल्ल अनि काम भ्यायो, अब रुमभित्र छिरेको। केटाहरू सब ड्युटी छन्, अनि नाइट ड्युटीको, इभिनिङ ड्युटीको चाहिँ सुत्दै होला। अनि राति ड्युटी गर्नेहरू चाहिँ, दिउँसो ड्युटी गर्ने चाहिँ गइसक्यो। सो फाइनल्ली मैले चाहिँ भात बसालिसक्यो। त्यो माथिको ढक्कन चाहिँ अब हिजो भर्खर पकाएको भात हो। सो राम्रोसँग साफ गरेन, साफै गरेन भनिदिउँ न के राम्रो। र फेरि सलिद हुन रहेछ, ढोका खोल्यो। फेरि पनि मेरो देश विदेशमा छरेर बस्नुहुने सम्पूर्ण मेरो नेपाली दाजुभाइ तथा दिदीबहिनी, मेरो युट्युब फ्यामिली, सबैजना को को हुनुहुन्छ, सबैजना हाम्रो नेपाली र मेरो युट्युब फ्यामिली सबैजनालाई चाहिँ हार्दिक मङ्गलमय शुभकामना। 2025, 2025, 2025 इयर छ। सो गाइस मेरो चाहिँ कल आएर चाहिँ भिडियो कट भएछ, केटाहरूले फोन गरेको थियो। अनि त्यही भन्दै अब आजको भिडियो यसरी नै चलाउँदैछु। अनि आज भने नि मैले यस्तै हुन्छ। So guys duty.
बाट आएर त्यो थाकेको छु यार, के भन्नु, मेरो हालत यस्तो खराब छ कि अहिले ड्युटीबाट आएर होला धुलो छ। र मेरो योभन्दा अगाडिको भिडियोमा माया देखाइदिनु भयो, सपोर्ट गरिदिनु भयो, धेरै धेरै धन्यवाद। Thank you so much. म एकदमै खुसी छु। म मनैदेखि एकदमै तपाईँहरूलाई धन्यवाद चढाउन चाहन्छु, आभारी छु म, किनकि तपाईँहरूले यति धेरै माया, यति धेरै सपोर्ट, यति धेरै मलाई होप दिनुभएकोमा म धेरै खुसी छु। र 2024 मेरो जस्तो तस्तो चल्यो, ठिकै छ, गाह्रो दुःख सबै भइरहेछ। र अब आउने 2025मा चाहिँ मलाई अझै शक्ति दिनुहोला, शक्ति भन्दा नि अनि साथ सपोर्ट दिनुहोला। र नयाँ साथी जो पनि हुनुहुन्छ चिन्नु होला मलाई, र मेरो पुरानो जो जसले पनि चिन्नु हुँदो हुनुहुन्छ मलाई नबिर्सिनु होला। त्यही भन्दै चाहिँ भिडियो यस्तै चल्दैछ। र thanks for loving, thanks for caring, thanks for watching my video. Don't forget like and subscribe है। एन्ड मेरो चाहिँ अब लगातार लाइभ बस्न सुरु भइरहेछ।
तू किसके साथ बात कर रहा था?
मेरो चाहिँ कहाँ?
हाँ? तू किसके साथ बात कर रहा था?
साउल।
दरवाजा क्यों खुल रहा है?
वो अभी आएगा ना।
क्यों आएगा?
मालूम नहीं, बंद कर दे, बंद कर दे।
वो क्यों आएगा इधर?
मालूम नहीं, वो मार्केट जाएगा, कुछ सामान लेने बोल रहा था।
जाएगा तो साथ में जाओ। दरवाजा मत खुला रखा, बिल्ली घुस जाता है।
ना, ठीक है, ठीक है। सो गाइस, त्यो केटाहरू त्यो ढोका अघि मैले बाहिर गएको थिएँ नि त, त्यो साथीले मैले भन्थेँ नि फोन गरेछ, फोन गर्दा भिडियो कट भयो भनेर। अनि त्यो साथी चाहिँ ढोका खोल म आउँछु भन्दै थियो। सो ढोका खोल्दै राखेर आएको थियो के अरे, अनि केटाहरू चाहिँ बिरालो पस्छ, त्यो माछा साछा छ नि त, माछा साछा छ, चिकन सिकन छ, अनि तरकारीहरू छ, यस्तो बनाएर छ, पस्छ बिरालो पसेर खाइदिन्छ भनेर भन्यो। हुन पनि हो। अनि कपाल फेरि अब काट्नु पर्ने हुन्छ, मलाई कपाल काट्न पनि अर्डर आइसक्यो माथिबाट हाइकमहरूको। सो मेरो चाहिँ अहिले दुःख सुख चलिरहेछ, ठिक ठिकै भइरहेछ। र म एकदमै मिडल फ्यामिलीबाट बिलोङ गर्छु। मेरो एकदम म जुन पनि सिचुएसनबाट, म जुन पनि लेभलमा छु र म अहिले स्ट्रगल गरिरहेको छु नि, मेरो एकदम हार्ड हार्ड स्ट्रगल छ क्या, मतलब एकदम गाह्रो छ अहिलेको मेरो लाइफ भनेको, किनकि मैले फ्यामिली पनि हेर्नुपर्छ र विदेश आएर नि म फसियो, अनि काम पनि यस्तै यस्तै भइरहेछ। 10 महिनामा 3टा काम फेरिसक्यो। अब काम फेऱ्यो भन्दा नि फेराएको क्या उनीहरूले, मतलब काम चाहिँ यताबाट यता यताबाट यता यस्तो गरेर हालेर काम चाहिँ यसो यसो गरेर फेरिदिरह, केही छैन काम, तर एउटै साउको सबैमा काम चाहिँ। अब पहिला कार सोरुममा थियो, कार सोरुमबाट यता आयो, हाउसकिपिङ गऱ्यो, हाउसकिपिङबाट अहिले फेरि यता सारेको छ। मैले अहिले चाहिँ कसैलाई भनेको छैन यो कुराहरू चाहिँ। अनि पछि मेरो राम्रैसँग भयो भने चाहिँ म भन्ने छु के काम हो के कसो हो भनेर चलेको, अहिले के काम गर्दैछु भनेर। सो मेरो अगाडिको भिडियोहरूमा चाहिँ धेरै माया देखाइदिनु भयो, म एकदमै खुसी छु। अनिल सुनारको टपिकमा चाहिँ धेरै धेरै राम्रो रेस्पोन्स आएको थियो, कतिजनाले मलाई सपोर्ट गर्नुभएको थियो र लाइक पनि अलिक धेरै नै आएको छ। मेरो अहिलेसम्मको लङ भिडियोमा हाइएस्ट लाइक आएको भनेको त्यही भिडियो र 15K चाहिँ 15K view चाहिँ क्रस भइसकेको छ। अहिले 60 होइन, सरी, 16 पुगिसक्यो क्या होइन, मैले चाहिँ हेरेको छैन। सो thank you त्यसको लागि नि। र अनिल सुनारसम्म पुगाइदिनु हुन्छ होप छ, तपाईँहरूले नि पुऱ्याइदिनुहुन्छ भन्ने आशाले हेरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र अहिले मेरो चाहिँ म जुन सिचुएसनमा चाहिँ अहिले छु, एकदम मेरो चाहिँ हार्ड छ, स्ट्रगल छ एकदम, मतलब अहिले मेरो एकदम डाउन चलिरहेछ जिन्दगीको सबै चिज। सो 25मा चाहिँ अब हेरौँ कस्तो हुन्छ, होप राम्रै हुन्छ। सो मेरो युट्युबमा चाहिँ मैले चाहिँ अहिले युट्युबमा चाहिँ मेरो धेरै राम्रो भएको छ, किनकि वाचिङ our बढिरहेछ, मेरो सबै सब्सक्राइबहरू बढिरहेछ, सबैले सपोर्ट गर्नुभएको छ, माया गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद, म आभारी छु। र त्यही हो, सबैजना चाहिँ स्वस्थ व्यस्त रहनुहोला। अनि न्यु इयरको सबैजनालाई न्यु इयरको मनैदेखि र गाइस, भर्खरै चाहिँ त्यो मुस्लिमहरूको कराउनु बन्द भयो। अनि यहाँ चाहिँ मैले खजुर लगाएको छु, यत्रो भइसक्यो। चाहियो भने भन्नु है, पोका पोका पारेर ल्याइदिन्छु। अनि त्यही हो, ह्याप्पी न्यु इयरको सबैलाई शुभकामना। 2025 सबै राम्रै रहनु, स्वस्थ रहनु, व्यस्त रहनु। दिनभरि काम गरेर थाकेर आएको छु। भात भर्खरै बसाल्दैछु, पाक्न बाँकी नै छ। अनि साथीले फेरि फोन गरेछ, उता मार्केट जाने रे। अनि स्यालेरी पनि देखेन, यस्तो तनाव छ जिन्दगी। अनि त्यही त गाइस, अनि दिन यस्तै चलिरहेछ। एकचोटि सरर हेरिदिनु होला ठाउँ। मान्छे खै भन्नुभयो होला, यता छ मान्छे, मोबाइल घुमाउँदैछ। सो त्यही भन्दै आजको भ्लग यहीसम्म नै, यति नै। खासै केही त छैन, तैपनि ह्याप्पी न्यु इयर विस गर्न आएको म तपाईँहरूलाई। अनि मेरो भिडियोमा, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र साथै भिडियोलाई लाइक कमेन्ट गरेर आफ्नो प्रतिक्रिया दिनुहोला। अनि यही त भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउँछु। Thanks for watching this video. Do like and subscribe, hit the bell icon. Jay Nepal, tata, bye bye.